साथीहरू नमस्ते, तपाईलाई स्वागत छ अल गोर्खाली युट्युब च्यानलमा। दसैँ नजिकिँदैछ, अब तपाईहरु नेपाल जाँदाखेरि तपाईले सामान के के लिएर जान सक्नुहुन्छ। नेपाल जाँदा तपाई टिभी लिएर जाँदै हुनुहुन्छ भने सुन कति लिएर जान सक्नुहुन्छ तपाईले, काँचो सुन र सुनको गहनाहरू, र टिभी कति इन्च लाँदा तपाईले कति भन्सार महसुल तिर्न पर्ने हुन्छ एयरपोर्टमा, र मोबाइल कतिवटा लाने। मलाई धेरै साथीहरूले कमेन्ट गरेर यही नै सोध्ने गर्छ कि अब म नेपाल जाँदैछु, मैले कतिवटा मोबाइल लान पाउँछ र मैले टिभी कतिसम्म इन्चसम्मको लान पाउँछ र त्यो कति इन्चको टिभी लाँदा मैले कति भन्सार महसुल तिर्न पर्ने हुन्छ नेपाल एयरपोर्टमा, र सुन कति ग्रामसम्मको सुन मैले फ्रीमा लान पाउँछ भनेर मलाई सोध्ने धेरै साथीहरू हुनुहुन्छ। आज यही विषयमा तपाईँहरू समक्ष म कुरा गर्नेछु। तपाईँहरूले आफ्नो साथीभाइलाई पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। साथीहरू अब लागौँ आजको मेन विषयतर्फ। आजको मेन विषय के के हो भनेर मैले तपाईँलाई 250 ग्रामसम्मको सुनको गहनाहरू लिएर जान सक्नुहुन्छ। मैले तपाईँलाई काँचो सुन भनेको छैन, सुनका गहनाहरू तपाईँले कुनै सिक्री लिएर जानुहुन्छ, औँठी लिएर जानुहुन्छ। तर धेरै साथीहरूले यो गल्ती गर्छ कि सुनलाई त्यत्तिकै पातलो बनाएर पिटेर त्यसलाई थोरै बेरेर हातमा लगाएर जाने गर्छ। त्यसरी तपाईँ लाँदाखेरि त्यो सुनको गहना तपाईँको गहना होस् भन्ने अलिकति देखोस् त्यसलाई, र नत्र भने तपाईँको त्यो सुनको गहना जफत हुनसक्छ। त्यही कारणले गर्दा तपाईँले धेरै कुराहरू बुझ्न पर्ने छ यसमा। र तपाईँले 250 ग्रामसम्मको सुनको गहना लिएर जान पाउँछ र तपाईँले अरू बाँकी चाहिँ तपाईँले भन्सार कर तिर्न पर्ने हुन्छ। र 50 ग्रामसम्मको सुन तपाईँले फ्रीमा लिएर जान पाउन सक्नुहुन्छ। मैले अघि नै भनिसकेँ, 50 ग्रामसम्मको सुन कि तपाईँले सुनको सिक्री औँठी तपाईँले लिएर जान पाउन सक्नुहुन्छ 50 ग्रामसम्मको, त्यसमा कुनै पनि भन्सार महसुल तिर्न पर्दैन। र तपाईँले 250 ग्रामसम्मको सुन लिएर जाँदाखेरि तपाईँले 1 ग्राम बराबरको तपाईँले 1200 रुपियाँ नेपाली तिर्न पर्ने हुन्छ भन्सार विभागमा। यसरी नै तपाईँले सुनको गहना लिएर जान सक्नुहुन्छ नेपाल जाँदाखेरि। साथीहरू अब मोबाइल कति लाने के लाने भनेर तपाईँको मनमा गुनासो हुनसक्छ। र मोबाइल अहिले मैले जानकारी पाएअनुसार के छ भने तपाईँले दुईवटासम्म मोबाइल लिएर जान पाउन सक्नुहुन्छ। जो नेपाल कस्टम विभागले यसको बारेमा जानकारी गरे अनुसार, मैले थाहा पाएको अनुसार केही दिन अगाडि मैले एउटा टिभी च्यानलमा इन्टरभ्यू हेरेको थिएँ। नेपाल टेलिकमको एकजना व्यक्तिले यो भनेको थियो कि विदेशबाट जोसुकै आए पनि दुईवटासम्मको मोबाइल फ्रीमा लिएर आउनु पाउँछ। फ्रीमा भन्नाले तपाईँले कुनै पनि भन्सार महसुल लाग्दैन। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टममा तपाईँले आइएमआई चाहिँ रेजिस्टर गर्न पर्ने हुन्छ। दुईवटासम्मको मोबाइल तपाईँले लान पाउन सक्नुहुन्छ विदेशदेखि, एयरपोर्टमा कुनै पनि भन्सार महसुल लाग्ने छैन र त्योभन्दा बढी लग्यो भने तपाईँलाई भन्सार महसुल लाग्न। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टममा तपाईँको डकुमेन्ट अपलोड गर्दाखेरि तपाईँको भिजा पनि हुनुपर्छ त्यसमा, र त्यसपछि तपाईँको पासपोर्ट, नागरिकता के के चिज डकुमेन्ट अपलोड गर्न पर्ने हुन्छ त्यो तपाईँको चाहिन्छ। र मोबाइल ल्याउँदाखेरि तपाईँले मोबाइल लाँदाखेरि चाहिँ तपाईँले मोबाइल लाने ठाउँबाट, मोबाइल किनेको ठाउँबाट तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले एउटा काम पनि गर्नुहोला कि मोबाइल किन्ने ठाउँमा तपाईँले मोबाइलको बिल पनि लिएर जानुहोला, किनभने मोबाइलको बिल पनि तपाईँले प्रमाण देखाउन पर्ने हुन्छ। तपाईँले फ्रीमा लिएर जान पाउन सक्नुहुन्छ कि कुनै कस्टम रुल लाग्दैन भन्सार विभागमा। र अर्को छुट्टै भनेको तपाईँले रेजिस्टर चाहिँ गराउनुपर्छ, बिना रेजिस्टर तपाईँको मोबाइल चल्ने छैन। आइएमआई नम्बर तपाईँले दर्ता गर्न पर्ने हुन्छ। साथीहरू अब कुरा गरौँ टिभीको बारेमा। र तपाईँहरू नेपाल जाँदै हुनुहुन्छ, टिभी लिएर जाँदै हुनुहुन्छ भने तपाईँले यो भिडियो जान्नै पर्ने जरुरी छ। र तपाईँले 32 इन्चसम्मको टिभी फ्रीमा लिएर जान पाउन सक्नुहुन्छ। तपाईँ पहिलोचोटि एक सालभन्दा बढी बसेर जानुभएको छ भने विदेशदेखि, र तपाईँले लाइफमा एकचोटि मात्रै 32 इन्चसम्मको टिभी फ्रीमा लिएर जान सक्नुहुन्छ र त्यसमा कुनै पनि महसुल लाग्ने छैन र तपाईँले लाइफमा एकचोटि मात्रै। र अर्कोचोटि छुट्टी आएर अर्कोचोटि जस्तै मानौँ एउटा एक्जाम्पलको लागि तपाईँ छुट्टी जानुभयो, पहिलोचोटि तपाईँ नेपाल छुट्टी जानुभयो, 32 इन्चसम्मको टिभी लिएर जाँदाखेरि तपाईँलाई कुनै पनि भन्सार महसुल त लागेन। र फेरि आएर छुट्टीदेखि तपाईँ फेरि फर्किनुभयो, फेरि केही साल पछाडि जानुभयो भने तपाईँले 32 इन्च टिभीको कति भन्सार महसुल तिर्न पर्ने हुन्छ त भन्न मैले तपाईँलाई जानकारी गराउनु पर्दा 32 इन्च टिभीको एयरपोर्टले तोकेको 26,181, 581 रुपियाँ सेवा दस्तुरसहित 55% दरले 14,400 रुपियाँ तपाईँले 32 इन्च टिभीको भन्सार महसुल तिर्न पर्ने हुन्छ। साथीहरू अब 33 इन्च टिभी लाँदा तपाईँले कति तिर्न पर्ने हुन्छ त? एयरपोर्टले तोकेको भनेको 33,000, त्यसमा तपाईँको 565 रुपियाँ सेवा दस्तुरसहित 55%को दरले भन्सार तिर्न पर्ने तपाईँको 18,715 रुपियाँ तपाईँले 33 इन्च टिभीको भन्सार महसुल तिर्न पर्ने हुन्छ। 34 इन्च टिभी लिएर जानुभयो भने तपाईँले तिर्न पर्ने भनेको एयरपोर्टले तोकेको रेट भनेको 34,000 हो र त्यसमा तपाईँको सेवा दस्तुर 565 र भन्सार रुल अनुसार तपाईँले 55% दरले तिर्न पर्ने भनेको 15,700। 35 इन्च लाँदाखेरि तपाईँले एयरपोर्टले तोकेको रेट भनेको 34,000 हो र 55% तपाईँले त्यसमा तिर्न पर्ने हुन्छ र सेवा दस्तुर 565 रुपियाँसहित तपाईँले भन्सारलाई दिनुपर्ने भनेको 19,815 रुपियाँ दिनुपर्ने हुन्छ हरेक टिभीको। र 55% दरले तपाईँले भन्सार महसुल नेपाल एयरपोर्टमा तिर्न पर्ने हुन्छ जो टिभी लिएर जाने साथीहरूले। अहिलेसम्म यसको बारेमा त केही जानकारी आएको छैन। एयरपोर्टमा टिभी लिएर जाँदाखेरि यसरी पक्राउ गर्यो के पनि भनेको त छैन, तर पनि यो कुनै दिन लागू होला र लागू भइसकेपछि यसको बारेमा फेरि पनि म तपाईँलाई जानकारी गराउनेछु। मैले यो आज तिनवटा विषय बारेमा जानकारी गराएँ, सुनको बारेमा, मोबाइलको बारेमा र टिभीको बारेमा।
फेरि तपाईँलाई केही मनमा लागेको गुनासो छ भने मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मैले केही मिस्टेक बोलेको छ भने म क्षमा चाहन्छु। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भोलि नयाँ भिडियो लिएर म तपाईँ समक्ष आउनेछु। तपाईँलाई मनमा लागेको गुनासो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। नमस्ते, जय नेपाल।